यति बेला हामी दक्षिण कोरियाको उत्तरी ख्योङसान प्रदेश ख्योङबुक्दो अन्तर्गत पर्ने थेगु सहरमा छौँ। थेगु करिब 25 लाख जनसङ्ख्यासहित दक्षिण कोरियाको चौथो ठुलो सहरको रूपमा रहेको छ भने जहाँ आधुनिकता र प्रकृतिको टक्कर पर्ने गर्दछ। थेगु जोसन राजवंशको युगको दोस्रो मध्यतिर उत्तरी ख्योङसान, दक्षिणी ख्योङसान र बुसानको प्रान्तीय राजधानीको रूपमा रहेको थियो। आज हामी विशेष इगोकमा रहेको रोज पार्कमा केन्द्रित हुनेछौँ, अर्थात् गुलाब पार्कमा। मे महिना गुलाब फुल फुल्ने मौसम हो। यति बेला थेगुको थाल्सगुको मध्यतिर रहेको इगाेक रोज गार्डनमा भव्य फुलको सुन्दर गुलाबका सुगन्धले चारैतिर मादकता छाएको छ। त्यसै पनि गुलाबको फुल अत्यन्त सुन्दर हुन्छ भने यो मायाको प्रतीकको रूपमा पनि चिनिन्छ। यदि तपाईँ पनि कसैलाई साँचो माया गर्नुहुन्छ भने आजै तपाईँको नजिकको प्रियजनलाई गुलाबको फुल उपहार स्वरूप दिएर मायाको सुरुवात गर्न सक्नुहुन्छ। होइन, पहिले नै तपाईँ कसैको मायामा हुनुहुन्छ भने अझ गाढा बनाउन सक्नुहुनेछ। थेगुमा एउटै मात्र रोज गार्डन छ, जुन इगाेक राेज गार्डेन हो। यसलाई कोरियन भाषामा 장미 공원 भनिन्छ भने यहाँ एकैपटक लगभग विभिन्न प्रजातिका गरेर करिब 17,000 गुलाबका फुलहरू एकैपटक फुल्ने गरेका छन्। यहाँ प्रत्येक वर्ष मे महिनामा रोज फेस्टिभलको आयोजना गरिने भएकोले यस्तो ताजा र राम्रो मौसममा गुलाबको रङ्गीन सौन्दर्य हेर्नको लागि यो नै एउटा राम्रो मौका हुन सक्छ। सामान्यतः रोज फेस्टिभलमा साङ्गीतिक प्रस्तुति र अन्य विभिन्न प्रकारका मनोरञ्जनात्मक र आकर्षक बुथहरू तयार गरिएको हुन्छ भने त्यसमा पनि गुलाबको फुलको चिया चाहिँ विशेष मानिन्छ। तपाईँ पनि यहाँ जानुभयो भने गुलाबको फुलको चिया एकपटक चाखेर आउनुहोला। हामी चाहिँ यहाँ मेको 20 तारिक आइतबार यस रोज गार्डनमा पुगेका थियौँ। यो रोज फेस्टिभलको अन्तिम दिन थियो, तर हामीलाई लाग्छ कि यो गुलाबको फुलहरू अझै केही दिनसम्म निरन्तर फुल्ने र रहिरहने देखिन्छ। यो फुल फुल्ने, फुलको बहार छाउने मौसमको समयमा इगाेक रोज पार्कमा सप्ताहन्तको समय व्यतीत गर्न, घुम्न सबैभन्दा राम्रो ठाउँ, जहाँ तपाईँको प्रियजनहरू, दम्पति, साथीहरू र परिवारले सँगै अनमोल सम्झनाहरूको साथमा भरपुर आनन्द उठाउन सक्नुहुनेछ। यदि तपाईँ पनि थेगुको नजिक हुनुहुन्छ अथवा थेगुमा हुनुहुन्छ भने अवश्य पनि एकपटक आउनुहोला। यति जानकारी पाइसकेपछि अब तपाईँलाई यो ठाउँमा कसरी पुग्ने होला भनेर जिज्ञासा अवश्य पनि लागेको होला। म यसको ठेगाना डिस्क्रिप्सनमा पनि राखिदिनेछु। अब कुरा गरौँ यहाँ कसरी पुग्ने त। थेगुको सबवेको 2 नम्बर लाइनबाट इगोक यकमा ओर्लेर संस स्कुलतिर करिब 10 मिनट हिँड्नुभयो भने यो पार्कमा सहजै पुगिन्छ। तर होइन, तपाईँ बस चढेर जान चाहनुहुन्छ भने इगाेक रोज पार्कतिर जाने बस नम्बर 305, 405, 503, 521, 527, 509, दालसगु 2 र संस 1 चढ्नुपर्ने हुन्छ। नयाँ ठाउँ भएको कारण गाह्रो भएको अवस्थामा सम्बन्धित ठाउँको ठेगाना भएमा ट्याक्सी प्रयोग गरेर पनि सहजै पुग्न सकिन्छ। एक त कोरियामा ट्याक्सीको सेवा एकदम प्रभावकारी र सहजै उपलब्ध हुने सेवा पनि हो। र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र हामीलाई like, comment, share and subscribe गरेर पनि सहयोग गर्नुहोला। है, बिदा हुन्छु, धन्यवाद।